ओए के हो? ल यता माथि यस्तो ढुङ्गा छ, तल्लोपट्टि यस्तो भिर। अब गर्ने चाहिँ के? खारा नि। ल साथीहरू, प्रथम कुरो चाहिँ यो बाटोलाई हेर्नुपर्ने हुन्छ है त। यो चामलिङ टोल यति नै भए पनि धेरै राम्रो गर्नुभएछ। अनि यता 2 नम्बरकै हो मेरो भान्जा, खोइ देखिँदैछ कि छैन?
म चाहिँ भान्जो देखिँदैछ नि, सानो मान्छे त नदेखिने पनि रहेछ।
देखिँदैछ। खोइ कहाँ हो?
कैसा लगा मेरा मजाक?
ए वाउ, कति सुन्दर छ, कति सुन्दर छ यार। त्यो पारी के हो? त्यो हाम्रो गाउँ हो नि त होइन, सेतो त्यो बादल त। Hi, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गर्दैछु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला है त साथीहरू। सो आज चाहिँ हामी काठमाडौँबाट मोरङ मतलब गाउँ आएको ट्याक्कै 6 दिन भयो है। 6 दिन पश्चात हामी कहाँ जाँदैछौँ भनेपछि हामी चाहिँ वाराङ्गी जाँदैछौँ है त। वाराङ्गी भनेको हाम्रो गाविस वडा कार्यालय, त्यहाँ हामीले बराजी मेलाको लागि विशेष हामी काठमाडौँबाट आएको बराजी मेला भर्नलाई। अनि बराजी मेला पनि हिजोबाट नै एकादश हिजो थियो भनेपछि हिजोबाट सुरु भएको छ र मेला चाहिँ भोलि या पर्सिबाट लाग्छ, त्यो थाहा छैन हामीलाई एक्ज्याक्ट ठ्याक्कै त्यो समय थाहा छैन, अब भोलिबाट लाग्छ कि पर्सिबाट, तर पनि आज हामी त्यो विशेष बुझ्नको लागि जाँदैछौँ। अनि आज हामी को को जाँदैछौँ भनेपछि आज हामी सोमसरसँग जाँदैछौँ। अनि आजको मौसम एकदमै धेरै बिग्रिसकेको छ, हेर्न सक्नुहुन्छ आजको वेदर यस्तो छ होइन। अनि अहिले हामी चाहिँ सोमसरको घरमा छौँ, अब निस्किनेवाला छौँ बाराजी। अनि आज भ्लग गर्दैछु तर पानी पनि परिरहेको छ, सिम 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 पानी पर्दैछ। सो यो मेरो यो जुन छ नि यो माइक बिग्रिन्छ कि भन्ने डर पनि छ। सो केही छैन, अब भने हामी निस्किन्छौँ बाराजी मेलाको लागि। सम्पूर्ण सन्चै हुनुहुन्छ होला अनि बराजी मेलामा हामी पक्कै पनि भेट्ने नै छौँ। सम्पूर्ण बराजी मेला आउनु होला, किनभने त्यहाँ एउटा वार्षिक होइन वर्षै पछि लाग्ने एउटा मेला छ नि त बाराजी मेला, त्यसको लागि हामी निस्किनेछौँ विशेष। सो अब भने निस्किन्छौँ हामी पनि, अब यात्रा तय गरिसके पश्चात त अब निस्किनै पर्ने हुन्छ, यात्रा सुरु गर्दैछौँ। अनि अब हामी सरासर जान्छौँ। बाटो पनि एकदमै धेरै बिग्रेको छ भन्ने सुन्दैछु, बाटोको अवस्था कस्तो छ के छ त्यो हेर्नै पर्छ। सो अब भने हामी निस्किन्छौँ, सोमसरसँग निस्किनेवाला छौँ। अनि पानी पनि यस्तो सिमसिम सिमसिम पानी पर्दैछ, मेरो गोप्रो पनि भिज्छ कि भन्ने डर छ, भिज्ला कि भन्ने डर छ, किनभने गोप्रो वाटरप्रुफ चाहिँ भन्छ तर भिजाउनु चाहिँ राम्रो कुरो होइन नि त। सो भिजी गयो भने त फेरि पनि भोलि पर्सि पर्दैन होला, भोलि पर्सि गाह्रो होला होइन। अनि सो सक्नुभएको तपाईँ?
हेलमेट त यहाँ 15,000 मात्रै बोकेँ ल।
हुन्छ हुन्छ,
ने खोइ बोकेन।
पैसा त बोक्नु पऱ्यो नि त होइन साथीहरू। अरे के भएको यो? अनि पैसा त बोक्नु पऱ्यो नि होइन साथीहरू। यो पैसा चाहिँ हामी बाराजीको लागि जाँदैछौँ, 15,000 पैसा लिएर पुग्छ कि पुग्दैन होइन। अब भने हामी निस्किन्छौँ। सो हेर्दै गर्नु होला। सक्नुभयो तपाईँ? यहाँ बोल्नु त ल केही।
हेलो सेवाहरू साथीहरू है, हामी चाहिँ अब लाग्दैछौँ। कहाँ लाग्दैछौँ भन्नुहुन्छ भने मेलातिर लाग्दैछौँ। तर मेला आज चाहिँ होइन, मेला आउनलाई अझै 2-3 दिन बाँकी नै छ। तर त्यहाँनिर थोरै सानोतिनो कामहरू छ। सो त्यसैले हामी दुईजना चाहिँ लाग्यौँ। के कस्तो छ त्यहाँको वातावरण अनि आजको मौसम चाहिँ एकदमै खराब यस्तो छ गाई चाहिँ मान्छे चिन्न गाह्रो छ है। र अब हामी लाग्दैछौँ साथीहरू है। बाटो बाटोमा हामी तपाईँहरूलाई बाटो के कस्तो छ र त्यहाँ पर पुगेर त्यहाँको वातावरणहरू के कस्तो छ सबै कुराहरू देखाउने नै छौँ भन्दै ओके बाई बाई।
पानी छिर्दो रहेछ यार साथीहरू। सो अब हेर्दै गर्नु होला, हामी निस्किसकेपछि अब यात्रा तय गरे पश्चात हामीले फर्किने कुरा त भएन पक्कै पनि। सो अब भने हामी बाराजी मेलाको लागि तयारी गर्दैछौँ। हेर्दै गर्नु होला त्यहाँको वातावरण, त्यहाँको दृश्य अवलोकन पनि गराउनेछौँ र त्यहाँको बाटो कस्तो छ त, बाटोको अवस्था त्यो पक्कै पनि तपाईँहरू समक्ष म अपडेट गराउने छु। सो हेर्दै गर्नु होला है त।
अब भने हामी साथीहरू निस्किनु पर्ने हुन्छ। अनि म चाहिँ मेरो घरमा ट्याक्कै आइसकेँ, तलबाट निस्किसकेँ। अब निस्किन्छौँ। पानी पर्दैछ, अत्याधिक पानी पर्दैछ, सिमसिम सिमसिम पानी परेको कारण चाहिँ म यो गोप्रोलाई कसरी सुरक्षित राख्ने भन्ने त तर्खरमा छु। प्लास्टिक पनि छैन, सो कसरी निस्किने होला त भन्दैछु क्या, तनाव पनि भइरहेको छ। सो केही छैन, हेर्दै गर्नु होला, हामीले भ्लग त गर्नै पर्छ, एनी how कसरी हुन्छ जसरी हुन्छ भ्लग त गर्नै पर्ने हुन्छ, भ्लग चाहिँ हामीले ल्याउनै पर्ने हुन्छ। सो हेर्दै गर्नु है त। हाम्रो बाइक चाहिँ त्यहाँ रेडी भएको छ, म चाहिँ पानी परेर अलिक भित्र छु क्या। सो फाइनली हामी वाराङ्गी बाटो त प्रवेश गरिसक्यौँ, तर पनि बाटो यस्तो भिड रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब यहाँ बाटो बाइक जान्छ कि जाँदैन पहिला कुरो चाहिँ अवलोकन गर्नुपर्ने हुन्छ नि त होइन। हामीले प्रथम कुरो अवलोकन गर्नुपर्छ जान्छ कि जाँदैन भन्ने कुरा है। मा कसम बाटो त गोरेटो बाटो नि फेरि ल साथीहरू, यो गोरेटो बाटो हो होइन। अब जान्छ कि जाँदैन भन्ने कुरा म पर पुगेर नै हेर्छु है त। म भ्लग गर्दै आएको मान्छे हो तल त, तर पनि पानी परेर चाहिँ मैले छोडेको हो। सो यस्तो भिजेर है, मा कसम डेडली छ बाटो यार। यहाँसम्म त आउँछ एकछिन है, यस्तो बाटो छ कसरी यसपालि बाराजी मनाउनु जान्छ त केटाहरू। आउँछ आउँछ, अलि होसियार है होसियार। कसम साथीहरू बाटो त रड्डी रड्डी भएको रहेछ नि त हौ। यस्तो छ क्या ल, यसमा कसरी बाइक हिँडाउँछ केटाहरू। पानी परेर कस्तो देखिँदैछ लौ, पानी परेर कसरी देखिँदैछ क्यामेरा कस्तो। ल आउनु त बिस्तारै सकिन्छ नि, आरामले आरामले। मा कसम यस्तो दुःख छ क्या यो पहाडमा। आरामले संसार, आरामले आरामले आउनु। ल यस्तो छ है, हाम्रो ड्राइभरहरू चाहिँ कडाइ हुनुहुन्छ। ओए के हो, हिँड्नु हिँड्नु। यस्तो बाटो छ साथीहरू, के गर्नु, जानै पर्ने हुन्छ बाध्य भएर। भनेको मतलब यात्रा तय गरिसके पश्चात फर्किने कुरो भएन। सो होइन, बाटो त कसम भिरमा सोम सर पुरै भिड छिर्छ क्या, ठुलो छ पर जस्तै छ त्यहाँ छिर्छ क्या। आरामले छिराउनु न, म समात्छु ल, आरामले एकदम स्लोली। अफ गरेर जाँदा पनि फरक पर्दैन बाइक। आरामले आरामले। होइन यो बाटो के हो यार, जस्ट चिलमा हिँड्नु न, टेन्सन नगरिकन। आरामले आरामले आरामले। ल यता माथि यस्तो ढुङ्गा छ, तल्लोपट्टि यस्तो भिड। अब गर्ने चाहिँ के केटाहरू, केही आइदिएछ भने निकालौँ त। ल स्टार्ट गर्नु त थोरै।
खेल्नु खेल्नु खेल्नु
ए ए गयो यार, गयो
भयो
खारा नि।
एकछिन
अलिक तलबाट लाँदा पनि फरक पर्दैन थियो नि त, के बाँचिन्थ्यो।
भाषिन्छ
गयो नि मासलाई यार।
उठेन।
हेर्नु त अलि थोरै अगाडि जानु त। ल चढ्नु।
यहाँ त चढेर लानु हुँदैन,
म गयो नि मासला राणाको बाम्पा। यस्तो दुःख छ यार, यो के हो के?
त्यहाँ चढ्छ।
मा चढ्छ क्या मा कसम यस्तो बाटो छ साथीहरू, मलाई त लास्टै रिग्रेट भयो यार, नआएको भए हुन्थेछ। यस्तो छ बाटो यार, बाइकको उयो नै ठोक्यो क्या चाखे छेट, कस्तो यार बिमजा भयो यार। ल साथीहरू, प्रथम कुरो चाहिँ यो बाटोलाई हेर्नुपर्ने हुन्छ है त। यो चामलिङ टोलले यति नै भए पनि धेरै राम्रो गर्नुभएछ। चामलिङ टोलले हिजो मात्र के अरे श्रमदान गरेर खट्नु भएर यतिको चाहिँ बनाउनु भएको जस्तो लाग्यो, किनभने यो भिडियो मैले हेरिसकेको थिएँ त्यो भिडियो। सो उहाँहरूलाई एकदमै धेरै धेरै thank you. अब बाँकी कुराहरू त हेरिहाल्नुभयो होइन, हाम्रो गाउँघरको अवस्था, बाटो यस्तो छ बाटो। अब त्यसकारण चाहिँ हामीले बाटोलाई पनि प्राथमिकता दिनुपर्ने हुन्छ। विशेष चाहिँ यो लेटाङ नगरपालिकाले हेर्नुपर्ने हुन्छ यो बाटोलाई, किनभने होइन नगरपालिकाले हेर्नुपर्ने हुन्छ यो बाटो यस्तो छ, यस्तो अवस्थामा हामी हिँड्नुपर्ने हुन्छ, एकदमै धेरै दुःख छ। सो हामी जान्छौँ, बाटोको अवस्था देखिहाल्नुभयो साथीहरू, के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो तपाईँहरू सबैले आफैले डिसाइड गर्नु होला होइन, के गर्दा राम्रो हुन्छ त त्यो हामीले भनिराख्नु नपर्ला पक्कै पनि, किनभने तपाईँहरू हामी भने अब अलरेडी सबै कुरो जान्ने बुझ्ने हुनुहुन्छ। सो होइन, हेर्दै गर्नु होला। यस्तो छ आजको हालत, हामी नआएको भए हुन्थेछ। मलाई एकदमै धेरै रिग्रेट भयो क्या अहिले चाहिँ, कस्तो बाटो देखेर नि हुन्छ नि, त्यो बाटो यस्तो छ नि। ल यस्तो बाटो छ, अब के गर्ने त। ल कृषि बगैँचा हेर्नु है साथीहरू, कृषि बगैँचा अलैँची बगान चामलिङटोलको हो कि तिनकटेरीको थाहा भएन। सो हाम्रो आजको हिँडाइ भनेको यस्तो छ। ल पुललाई एकदमै धेरै म नमन गरेँ, झर्नु पर्दैन। ल यतिको पुल चाहिँ जागिरखोलमा लागेपछि राम्रै भयो। वाउ, तर यतिको बाटोमा त हिँड्ने बानी नै भयो यार, यतिको बाटोमा त हिँड्ने बानी भयो यार। यो किन बाटो यसपालि सफा नगरेको है दसैँ तिहारमा पनि? छक्क पर्नु के साथीहरू, यो पहाडी इलाकामा ग्रामीण भेगमा किन धेरै जस्तो मान्छेहरूले हेर्दै हेर्दैनन् के? न त बजेट भने जस्तो पर्छ, न त काम भने जस्तो गर्छ। के हुँदैछ यार? आजको हाम्रो हिँडाइ त यस्तो पनौती तरिकाले भयो यार साथीहरू। यस्तो पानी परिरहेछ साथीहरू, यस्तो पानी परे पश्चात त हामी त अनि रुम कसरी घर जाने होला है। ल मेरो चस्मा पनि भिजेर यस्तो छ, कसरी घर जाने होला साथीहरू? आमामामामा, पानी परेर बर्बाद भइरहेछ त यार। हामी त वाराङ्गीमा थुनियौँ त, वाराङ्गीमा थुनियो। पानी हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो डर र आइरहेछ पानी। अनि हामी कसरी जाने होला घर यार? यो प्लास्टिकमा थियो कि यो क्यामेरा साथीहरू, अहिलेसम्म लुकाइरहेको थियो क्यामेरा, पानी परेर अझै पानी रोकिएन। हाई एभ्रिवान, फेरि पनि म भ्लगमा जोडिन चाहेँ। अहिलेको वेदर, ल अहिलेको वेदर यस्तो छ है त वाराङ्गीको, एकदमै धेरै धेरै वर्षा पानी परेर चाहिँ अहिलेसम्म हामी भित्र थियौँ, अनि अहिले पानी रोकेर मौसम खुलेको छ। सो अनि आज चाहिँ हामी भोलिको लागि भोलिको तयारी गर्न आएको, तर पनि भइदिएन साथीहरू होइन। अनि अहिले चाहिँ हामी ट्याक्कै बराजी मन्दिर जानेछौँ। अब एकैछिन त्यहाँको भ्यू म देखाउनेछु तपाईँलाई है। अनि भोलिबाट सायदै पर्सिबाट मेला हुन सक्छ, यहाँ मेला हुँदैछ, सो हेर्दै गर्नु होला। अनि हामी चाहिँ अहिलेसम्म भित्र थियौँ, अनि इन्जोय पनि भव्य भइरहेको थियो, तर पनि मैले भ्लग गरिनँ किनकि मौसमले अलिकति साथ दिइरहेको थिएन नि त, सो कारण त गरिनँ मैले। अनि दामी छ अहिले चाहिँ मौसम यति धेरै खुलेको छ है, मस्त छ। वाउ, हाम्रो केटाहरू त्यहाँ टन्नै छन्, चिनेको नचिनेको। ल सोम सर, हामी पारी जाने एकछिन यो बाराजी मन्दिर। सो हामी चाहिँ जाँदैछौँ बराजी मन्दिर, त्यहाँको दृश्य अवलोकन गर्नेछौँ एकैछिन होइन। केन्द्र, ओ केन्द्र नआउने उता टाढा, हाम्रो भान्जाहरूसँग हामी जान्छौँ। अनि आजको दिन अघि त यस्तो व्यापक झरी परेर है, पानी परेर मस्त पानी परिरहेको थियो, त्यसकारण चाहिँ मैले भ्लग गर्न पाइनँ, बिचबिचमा भ्लग चाहिँ गरेँ। अनि बाटो एकदमै खराब रहेछ। अब जाँदाखेरि पक्कै पनि म तपाईँहरूलाई त्यो दृश्य देखाउने छु, बाटोको अवस्था, त्यहाँको वातावरण होइन। अनि बाटो चाहिँ एकदमै खराब रहेछ। हामी सोम सरसँग आउँदाखेरि चाहिँ झन्डै झन्डै भिरमा पस्यौँ है त। त्यो भ्लग त भइसकेको छ, फेरि पनि जाँदाखेरिको अवस्था पनि म तपाईँलाई देखाउने छु। अहिले त कस्तो सफा आइरहेछ के क्यामेरा पनि, ओ वा वा म। अनि अब अहिले हामी बाराजी मन्दिर गएर त्यहाँको दृश्य अवलोकन गर्नेछौँ। तपाईँहरू भोलिदेखि अर्थात् हिजोदेखि नै धाम त यहाँ बराजी मन्दिरमा त आउँदैछन् मान्छेहरू पूजापाठ गर्नलाई। सो अहिले पनि गर्दैछन् होइन। अनि बिहानै आउँछन्, सफा मुखले गर्छन् होइन। अनि खानासाना नखाइकन आएर चाहिँ मान्छेहरू पूजा गर्छन्, पूजाआजा। सो अहिले चाहिँ खास भन्यो भने यो चाहिँ हाम्रो वडा कार्यालय है त। वडा कार्यालय भनेको वाराङ्गी 4 नम्बर है त। अनि हाम्रो वडा कार्यालय यहीँ हो, 1 नम्बर। पहिला साबिक 1 थियो पहिला हाम्रो, अहिले चाहिँ नगरपालिका पऱ्यो, लेटाङ नगरपालिका। सो होइन, अनि त्यसपछि हामी निस्किन्छौँ एकछिन डाँडा निस्केर दृश्य अवलोकन गरौँला, हेरौँला, तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन। अनि मौसम फेरि पनि धुमेर आउँदैछ है त, मौसम अहिले यस्तो चर्केर आउँदैछ है। सो यस्तो मौसम आउँदैछ। अनि आज त हामी त को को छौँ त यहाँ? यो भाइ 3 कटेरीको 2 नम्बर, अनि यता 2 नम्बरकै हो मेरो भान्जा।
म चाहिँ भान्जो देखिँदैछ न, सानो मान्छे त नदेखिने पनि रहेछ।
खोइ देखिँदैछ कि छैन? देखिँदैछ। खोइ कहाँ हो?
कैसा लगा मेरा मजाक?
ए अनि यता हाम्रो सोम सर, अनि यता म छु।
म त सबैभन्दा सानो रहेछु हौ।
हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो भ्लग चाहिँ मस्त आउनेवाला छ आज राति 8 बजे है त साथीहरू। हाम्रो पारीको हेरौँ न दृश्य कस्तो छ त, मा कसम यस्तो दामी छ वेदर यार।
हल्का कति कति दिन पछाडि उब्रेको यो देखाउनै मजा
आमा वाह दामी छ ल साथीहरू। यो वाराङ्गीदेखि देखेको दृश्य है त, भनेको हाम्रो पारी, हाम्रो वडा नम्बर 1 यानि कि समला हाम्रो गाउँ देखिनेछ है त पारी।
होइन।
ल पारी देखिनेछ भने नि पारी गाउँ चाहिँ बादलले छोपिएको छ। सो हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि मस्त छ आजको भ्यू चाहिँ, यस्तो बवाल छ मा कसम होइन। अनि त्यही नै हो साथीहरू होइन, दामी छ। अब हामी एकछिन त्यो बराजी मन्दिरको विषयमा कुरा गरौँ न गएर है। साथीहरू आउँदै गर्छन्, साथीहरूलाई छोडेर भए पनि म जानुपर्ने हुन्छ। अनि साथीहरू हेर्दै गर्नु होला भ्लग होइन, मैले भ्लग गरेको कतिको राम्रो हुन्छ के हुन्छ त्यो त तपाईँहरूलाई थाहै छ, अवश्य पनि सधैँ पनि ल्याउने गर्छु होइन। प्रायः जस्तो मोटो भ्लग गर्ने मान्छे हो म वास्तवमा, तर पनि हिजो आज चाहिँ यसरी होइन हिँडेर बोलेर गर्दैछु, केही छैन। अब धार्मिक स्थलमा मैले पाइला राख्दैछु, तर पनि भित्र छिर्दिनँ, बाहिर बाहिर त फरक नपर्ला जुत्तासँग जाँदा पनि होइन, किनभने यो धार्मिक क्षेत्रहरूमा चाहिँ प्रायः जस्तो अलिक सफा राख्नुपर्ने हुन्छ नि त। अनि यसो अनि हामी हेर्न सक्छौँ है त यहाँ के छ त, ऐतिहासिक धार्मिक पर्यटकीय स्थल बराजी मन्दिर देख्नुभयो नि होइन। यो बराजी मन्दिर भनेको हाम्रो अहिले ग्रामीण भेगमा रहेको भनेको नि पूर्वी मतलब पूर्वी क्षेत्रमा रहेको हाम्रो बराजी मन्दिर है त। सो हामी बराजी मन्दिरमा पाइला टेकिसक्यौँ। अनि यहाँबाट देखिने दृश्य म तपाईँहरूलाई अवश्य पनि दिनेछु। यो पारी देखिएको यता चाहिँ 8 नम्बर पर्छ सायद, 8 र 9 नम्बर। अनि यता मास्टर बुधबारे सायद पर्ला, बुधबारे भने 3 नम्बर पर्छ। अनि यता चाहिँ हाम्रो गाउँ नै पर्छ सायद। अनि अब भने हामी धेर्छौँ है त यहाँको बाराजी मन्दिर चाहिँ यस्तो चाहिँ साथीहरू, यो चाहिँ एकदम फेमस मन्दिर हो, सबैले चिन्छ। पूर्वी क्षेत्रमा रहनुहुने मान्छेहरूले सायद प्राय जस्तो चिन्नुहुन्छ भनौँ न। यो चाहिँ बराजी मन्दिर भनेको बराजी धाम है त। अनि यसपालिको व्यवस्थापन यस्तै छ, अब त्यस्तो राम्रो सरसफाइ चाहिँ गरेको रहेनछ सायद स्थानीयले, भोलि गर्छन् होला, अलिक सफा हुन्छ। एकादशी त हिजोबाटै धाम त सुरु भएको छ, पूजा गर्ने पूजा आज त, तर पनि वास्तवमा लाग्ने भनेको पूर्णिमा हो नि त। यो चाहिँ तपाईँको मङ्सिरे पूर्णिमा भनौँ न, कार्तिक पूर्णिमा, यसपालि चाहिँ कार्तिकमै परेछ नि त बराजी मन्दिर। सो पहिल्यैदेखि नै चलिआएको यो मेला भनौँ न, मेला चाहिँ राम्रै हुन्छ। अनि यताबाट चाहिँ यो लेटाङ निस्किन्छ त, यताबाट लेटाङ भनेको लेटाङ जाने बाटो चाहिँ झर्छ यो सिँढीबाट। म चाहिँ यहाँबाट थोरै यहाँबाट देखाइ पठाउँछु है त तपाईँहरूलाई। अनि म घुमाएँ। अब यहाँ छ यस्तो घन्टीहरू है। यो बाराजी मन्दिर यस्तो छ, अझै पनि सरसफाइ गर्नुभएको रहेनछ स्थानीयले, पक्कै पनि गर्नुहुन्छ होला आशा छ होइन। भोलिसम्म पक्कै पनि सरसफाइ गर्ला, किनभने मौसमले यति धेरै ल्याङ गरिरहेछ क्या। वाउ कस्तो दामी भ्यू यार, मा कसम, ओहो हो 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 यार। ल यस्तो मस्त छ क्या भ्यू साथीहरू, यो त क्या दामी आएको क्या। ल यति नै हेर्न पाए पनि कति खुसी हुन्छौँ हामी होइन। वाउ दामी छ है साथीहरू, मस्त छ। अनि अघि चाहिँ पानी परेर हामीले अलिकति भ्लग गर्नमा चाहिँ देरी ढिलाइ गऱ्यौँ, किनकि अब पानी पर्दा त हामीलाई पनि गाह्रो हुन्छ नि त। सो हामी चाहिँ अहिले पुरा भन्ने हो भने चाहिँ बराजी मन्दिर यानि कि बरा मन्दिर भनौँ न, वाराङ्गी हाम्रो वडामा रहेको बराजी मन्दिरमा छौँ। अनि हाम्रो साथमा चाहिँ हुनुहुन्छ 3जना। अनि ओ my God, battery पनि गइसकेको छ हुनुहुन्छ। अनि हामी आजको दिन, अहिलेको दिन चाहिँ भनेको अहिले कति बज्यो, 4:30 बजे हामीले भ्लग गरिँदैछौँ क्या। बिहानदेखिको बिहान यत्तिकै भइ नै गयो, मौसम पानी परेर राम्रो दिएन, त्यसकारण चाहिँ अहिले गर्दैछु त। सो हेर्दै गर्नु होला।
फाइनली साथीहरू हामी चाहिँ बराजी मन्दिर घुमिसक्यौँ अनि घुमाएर पनि तपाईँहरूलाई यो भ्यूहरू देखाएँ, यहाँको दृश्य अवलोकन गराएँ। सो अब भने हामी झर्छौँ अनि हामी चाहिँ बाटो लाग्छौँ होला घरतिर होइन, किनभने अब भरे झरी पनि पर्न सक्छ नि त। अहिले त मौसम सफा सफा भएको छ, तै पनि डर छ नि त, किनभने अहिले बर्खा जस्तै भइरहेछ क्या यो कार्तिक महिनामा चाहिँ। अनि रेगुलर 3 दिन होला समथिङ, 3 दिन कति 2 दिन 3 दिन कति पानी पऱ्यो, त्यस पश्चात खुलेको मौसम होइन, खुलेको वेदर चाहिँ यत्तिको चाहिँ राम्रै नै छ भनौँ न। घाम राम्रो आएको थियो तर पनि के गर्ने होइन। अनि हाम्रो केटाहरू जाँदैछन्, सो हेर्दै गर्नु होला। अब भने हामी गाउँतिर निस्किन्छौँ सायदै होइन, गाउँमा त अझै पनि परिरहेको जस्तो छ सोमसर होइन। पारी त त्यो पारी के हो, हाम्रो गाउँ हो नि त होइन, सेतो त्यो बादल त
त्यो बादल मात्र लागेको मामा हो,
हो,
पानी परिरहेको छैन हौ।
हाम्रोतिर बादल चाहिँ लागेको होला सायद, त्यो पारेको हाम्रो है साथीहरू घर होइन गाउँ, हाम्रो गाउँ पारी छ साथीहरू है। ल अब भने हेर्दै गर्नु होला भ्लग कस्तो हुँदैछ के छ होइन, प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नु होला है। यो चाहिँ साथीहरू हाम्रो वाराङ्गी 4 नम्बरमा रहेको चाहिँ श्री महेन्द्र माध्यमिक विद्यालय है त। अनि चल्दैछ, चहल पहल राम्रै छ। अनि यहाँ पनि जे होस् बन्दैछ, स्कुलहरू राम्रै छ यहाँको होइन। अब अरू त के भनेर, ग्रामीण भेगको स्कुलहरू यतिको राम्रै नै होला सायदै होइन, यहाँ कतिसम्म छ थाहा छैन। अनि हामी अब निस्किन्छौँ है साथीहरू। आजको भ्लग के कस्तो भयो थाहा पनि छैन है, अलिकति मौसमले धेरैभन्दा धेरै डिस्टर्ब गरेको कारण चाहिँ हामीले भने जस्तो भ्लगहरू गर्न पाएनौँ होला, त्यसप्रति चाहिँ तपाईँहरू समक्ष म क्षमा प्रार्थी छु। अब भने हामी निस्किन्छौँ। वाउ कति सुन्दर छ, कति सुन्दर छ यार भ्यू, यो हेर्नु न भ्यू।
वाउ, फ्यान्टास्टिक।
ओ कुहिरोले ढाकेको ठाउँ यार,
सागको फेरि चिकन छिर्नु छ। स्टाफ छैन अब मै चलाउँछु सरसर्ती।
वाउ दामी छ ल। यो कस्तो दामी यो भ्यू देखेको हेर्नु न।
डाल्नु हाल्नु पर्थ्यो नि।
कालो अनेकौँ यार,
म साँच्ची बोबाल हुन्छ त होइन, खाने रहेछ स्वाद चाहिँ।
वाउ दामी छ।
बुढी बाबा नि
रात पऱ्यो त साथीहरू, रात पऱ्यो त, हामी लाग्यो है, कता बस्ने हो थाहा छैन। तिनकटेरीमा बस्नुपर्छ, तिनकटेरीमा सायद वडा कार्यालयबाट हामी लाग्यौँ। यस्तो यस्तो धेरै रात परे पश्चातमा हाम्रो भ्लग, नाइट भ्लग, वाउ। ल फाइनली तिनकटेरी है त, हामी तिनकटेरी दिउँसो। हजुर के गर्नु भान्जा, बस्नु कि के गर्नु हौ, बाटो खराब छ,
तर छिर्न सक्नुहुन्न नै होला।
पर त भान्जा गाह्रै छ हौ,
बसौँ न बसौँ।
के गर्ने, सोमसर बस्ने हो
बस्नै पर्छ होला हौ जाँठा। बसौँ बसौँ। हाम्रो बत्ती फेरि कमजोर बल्छ क्या।
त्यो बत्तीले त हुँदैन राति त।
फेरि पर दिउँसो मलाई डर लागेको थियो कि झन् पसेको थियो नि त, यहाँ ठोकेको थियो कि हाम्रो यो।
म सेरा छु बत्ती, ओ बत्ती मात्र यही छ है चाबी।
ए
बाइक यहाँ उयो गोठमा हाल्नु।
हामी बस्ने नै सोमसर बस्छौँ है।
बसौँ न।
यस्तो रात पऱ्यो के जानु है, म महाकसम केही देखेको छैन यहाँ, केही देखेको छैन साथीहरू। हामी त बस्ने भयौँ भान्जाकोमा यार, आज हामी तिनकटेरी आधा बाटोमै बास बस्ने भयौँ, भान्जाकोमा बस्ने भयौँ, केही छैन। सो
ल है त्यसका बाजे।
ल बाइक हामी ठन्कायौँ साथीहरू है। अब रात पनि पऱ्यो, सो अब हामी नजाने भयौँ, त्यसकारण तपाईँहरू समक्ष यो भ्लग यतिमै समाप्त गर्दैछु। सो सम्पूर्णको हजुर हुन्छ, सम्पूर्णलाई शुभरात्रि, शुभ सपनी, बाई एभ्री वान। रातिको भ्लग है त, हामी चाहिँ तिनकटेरी बस्ने भयौँ नि त। सो ल